नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले गर्न गइरहेका छौँ, थम्बनेलमा देख्न सक्नुहुन्छ, इन्टरभ्यू टिप्स फर सिम्याट है त। हाम्रो अब प्लस टूको एक्जाम पनि सक्यो अनि सिम्याट एक्जाम पनि सक्यो, अब हाम्रो इन्टरभ्यू हुन्छ है त। सिम्याटमा अब लास्ट एक्जाम भनेको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूले पनि 10% मार्क्स क्यारी गर्छ। So this is also important है त। तिमीहरूले चाहिँ अब आजको भिडियोमा के हुन्छ भनेर यसो सर हेर्दाखेरि एन्टायर प्रोसेस, अब इन्टरभ्यू गएर दिने मात्रै हुँदैन होइन, धेरै कुरा हुन्छ त्यहाँ, प्रोसेसहरू हुन्छ, त्यो हामी बुझाउँछौँ। अनि प्रोबेबल क्वेसन्स अब के के सोध्न सक्छ भन्ने कुरा हुन्छ होइन। सो त्यो भइहाल्यो है त। सो या यही नै हो अब interview tips for CMAT. Let's get started. Okay, ल हामी फर्स्ट स्लाइड हेरौँ होइन। फर्स्ट स्लाइडमा चाहिँ हाम्रो let's understand the process भनेर भनेको छ। हामी चाहिँ अब प्रोसेस बुझौँ है त। हामीले अब एक्जामको रिजल्ट, एक्जाम दियो होइन, अब रिजल्ट आएको छैन। रिजल्ट नआएपछि अब हामीले इन्टरभ्यूको लागि के गर्नुपर्छ भन्ने कुरा धेरैको मनमा छ। सो त्यही भएर हामीले भिडियो लिएर आएको छौँ होइन। अनि अब फर्स्टमा चाहिँ तिमीहरूले गर्नुपर्ने भनेको wait for the exam result भनेको 1-2 दिन लाग्छ तिमीहरूलाई रिजल्ट आउनुलाई होइन। सो वेट गरेर बस्ने। अब आज सेप्टेम्बर 7 भयो भने सेप्टेम्बर 8 अथवा सेप्टेम्बर 9 सम्म त आइहाल्छ होइन। सो 8 अथवा 9 सेप्टेम्बर भनेर लेखौँ होइन, SEPT September. ल यतिमा चाहिँ आउँछ होइन रिजल्ट। अब त्यति दिनसम्म चाहिँ तिमीहरूले वेट गरेर बस्नु पर्यो। यो भयो नि त। अब हाम्रो search for notice of respective college भन्ने चाहिँ सेकेन्ड स्टेप छ। अब यो भनेको चाहिँ के भन्दाखेरि तिमीहरूलाई कुन चाहिँ कलेजमा पढ्न मन लाग्छ त्यो कलेजको फेसबुक पेजहरू, इन्स्टाग्राम पेजहरू होइन, अनि वेबसाइट छ भने वेबसाइट चाहिँ फलो गरेर राख्नु होला, चेक गरेर बस्नु होला होइन त। फेसबुक पेज अनि इन्स्टा के के छ जहाँ जहाँबाट इन्फर्मेसन पाउन सकिन्छ त्यो चाहिँ फलो गरेर राख्नु होला। अनि नोटिस आएको चाहिँ थाहा हुनु पऱ्यो तिमीहरूलाई भन्ने कुरा हो है त। सो या त्यो नोटिस चाहिँ थाहा हुनु पऱ्यो। अनि जुन कलेजको लागि तिमीहरू ट्राई गर्न लाग्छौ अथवा जुन कलेजको लागि तिमीहरूको इच्छा छ गर्ने हो त्यो कलेजहरूको चाहिँ नोटिस हेरेर बस्नु होइन। त्यही हो। र अबको त्यसपछिको स्टेप भनेको चाहिँ होइन त। अनि एक्जामको रिजल्ट भएको त्यही दिन बेलुका, दिउँसो रिजल्ट भयो भने बेलुकासम्म अथवा भोलिपल्टसम्म चाहिँ नोटिस आइसक्छ होइन। सो यसको चाहिँ वेट गरेर बस्नु होला है त। त्यो भइहाल्यो। अनि त्यसपछि छ हाम्रो form fill up for interview भनेर भनेको छ नि त। सो अब तिमीहरूले नोटिस हेऱ्यौ होइन, नोटिसमा के के भनेको हुन्छ भन्दाखेरि त्यहाँ अब गाइडलाइन दिएको हुन्छ कि हाम्रो कलेजमा अब इन्टरभ्यू दिन चाहने व्यक्तिहरूले चाहिँ, विद्यार्थीहरूले चाहिँ यो यो सामान दिएर चाहिँ यो दिन चाहिँ कलेजमा उपस्थित हुनुहोला भनेर यस्तो यस्तो खालको नोटिस आउँछ होइन। नोटिस आएपछि हामी एउटा भिडियो बनाउँछौँ, शङ्करदेव क्याम्पसको लागि बनाइदिउँला होइन। सो त्यो भइहाल्यो। अनि त्यसपछि त्यहाँ भनेको कुराहरू चाहिँ लिएर जाने हो, सिम्पल त्यति नै हो होइन। Form fill up for interview भनेर भनेको छ। यो चाहिँ कलेजमै गएर गर्ने हो। त्यो यहाँ पासपोर्ट साइजको फोटो अनि खोइ के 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 कुराको डकुमेन्टहरू माग्छ कि, त्यो अब नोटिसमै थाहा हुन्छ, नोटिसमै भन्छ कि त्यसले। सो त्यो त्यतिखेर थाहा हुन्छ होइन। नोटिसमा भनिसकेपछि त्यही त्यही डकुमेन्ट चाहिँ लिएर कलेजमा जानु पऱ्यो। अनि कलेजमा गएर चाहिँ एउटा फर्म फिलअप गर्नुपर्छ है त। फर्म फिलअप गर्नु पऱ्यो। अनि फर्म फिलअप गरेर घर फर्किने त्यो दिन चाहिँ होइन। त्यही दिन इन्टरभ्यू हुने होइन, त्यो दिन चाहिँ फर्म मात्रै भर्ने हो है त। अनि अर्कै दिन इन्टरभ्यू हुन्छ है फेरि। अनि त्यो फर्म फिलअप गरिसकेपछि चाहिँ अब यो आज दिनभरिमा फर्म फिलअप गरिसक भनेर एउटा नोटिस आएर त्यो दिनमा फर्म फिलअप गरिसक्यो तिमीहरूले होइन। अब त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि तिमीहरूको फर्म फिलअप भइसकेपछि चाहिँ भोलिपल्ट चाहिँ अर्को एउटा नोटिस आउँछ कि के भन्न आउँछ भन्दाखेरि अब यो अब तिमीहरूले फर्म फिलअप गरिसकेपछि चाहिँ त्यहाँ एउटा सिम्बल नम्बर जस्तो आउँछ नि त। हो त्यो सिम्बल नम्बरको लागि चाहिँ यो दिन अथवा यो फर्मको नम्बरहरूको लागि चाहिँ यो दिन अनि अर्कोको लागि चाहिँ यो दिन भनेर दुई दिन, लगभग 2 दिन जतिको टाइम हुन्छ होइन। तिमीहरूलाई एउटा सिफ्ट अघिल्लो दिन, अर्को सिफ्ट पछिल्लो दिन भन्ने हुन्छ। सो त्यस्तो दुइटा गरेर दुइटा फेजमा चाहिँ हुन्छ नर्मल्ली। अनि त्यस्तो हुन्छ है त। सो अनि त्यसको नोटिस आउँछ। त्यसको नोटिस आएपछि चाहिँ अब त्यही अनुसार तिमीहरू कुन ग्रुपमा पऱ्यो त्यही अनुसार अब के के माग्छ त्यो नोटिसले त्यही अनुसार चाहिँ जानु पऱ्यो है त। सो त्यो भयो ल। Form fill up for interview पनि भयो होइन त। अनि त्यो चाहिँ कलेजमै गएर गर्ने है, घरबाट गर्ने होइन, त्यो रेस्पेक्टिभ कलेजमा। अनि अर्को कुरा के हो भन्दाखेरि तिमीहरूले सिम्याटको फर्म फिलअप गर्दाखेरि जहाँ तिमीहरूले कलेज भन्ने सेक्सन भरेको थियो नि, हो त्यो कलेजमै गएर पढ्नुपर्छ भन्ने केही पनि हुँदैन है। मैले कमेन्टमा पनि धेरैको जिज्ञासा देखाएको थिएँ, तर त्यस्तो हुँदैन। तिमीहरूले जुन कलेजमा पढ्नु पनि पाउँछौ होइन, just you need to carry त्यो डकुमेन्टहरू, रिक्वायर्ड डकुमेन्टहरू है त।
अनि त्यति भइहाल्यो। अनि त्यसपछि यो भइसक्यो। अब यति भएपछि तिनवटा प्रोसेस सक्यो होइन त। अब त्यसपछि आउँछ इन्टरभ्यू डेट एन्ड टाइम होइन त। इन्टरभ्यू डेट एन्ड टाइम भनेको चाहिँ अब तिमीहरूको कुन दिन इन्टरभ्यू पर्छ, कति बजे पर्छ भनेर हुन्छ। अनि त्यो सबै डेट एन्ड टाइमहरू थाहा भइहाल्छ त्यतिखेरै होइन। त्यो नोटिस आएपछि थाहा हुन्छ, त्यसमा हामीले केही चिन्ता लिनु पर्दैन, यो थाहा भइहाल्छ है त। यो फ्युचरमा थाहा हुन्छ, अहिले थाहा हुँदैन है त। FUTURE फ्युचरको लागि राखौँ यसलाई। अब यो पनि भयो। अब त्यसपछि हाम्रो रिजल्ट्स will be publish भनेर भनेको छ होइन त। अब रिजल्ट्स will be publish भनेको कस्तो त भन्दाखेरि यो इन्टरभ्यू पनि भयो नि, अब सिम्याटको exam plus interview plus plus टूको questions होइन, प्लस टूको रिजल्ट्स, I'm sorry result सबै मिलाएर चाहिँ एउटा रिजल्ट पब्लिस हुन्छ होइन। लाइक शङ्करदेवको इक्जाम्पल लिने हो भने सबै मिलाएर चाहिँ टप क्यान्डिडेटहरू चाहिँ को को भयो भनेर चाहिँ शङ्करदेव क्याम्पस चाहिँ नाम निकाल्छ होइन त, नेम लिस्ट निकाल्छ। अनि फर्स्ट 99 जनाले चाहिँ एडमिसन गर्न पाउँछ। अनि त्यसपछि पनि अझै लिस्ट निकाल्छ कि 99 जना बाहेक पनि निकाल्छ। तिनीहरू चाहिँ अब यदि माथिको 99 जनाले चाहिँ कसैले चाहिँ अब म पढ्दिनँ अथवा कुनै कारणवश म एडमिसन हुन सकिनँ भने चाहिँ तिनीहरूको पालो आउँछ भने जस्तो है त। सो त्यही हो, रिजल्ट्स will be publish. अनि त्यो रिजल्ट अनुसार चाहिँ अब तिमीहरू यदि नाम निक्ल्यो भने एडमिसन गर्ने त्यो कलेजमा, यदि नाम निस्केन भने अब अरू कलेज हेर्ने होइन त। सो त्यही हो, सरकारी कलेजमा अब नर्मली नाम चलेको भनेको बिबिएको लागि भनेको चाहिँ शङ्करदेव र नेपाल कमर्स क्याम्पस एनसिसी भयो नि त। सो त्यही नै हो। अनि त्यसपछि अब अरू सरकारी कलेजहरू कुन कुन छ भन्दाखेरि पब्लिक युथ छ, अनि सरस्वती मल्टिपल क्याम्पस छ, अनि भक्तपुरतिर छ भने भक्तपुर मल्टिपल क्याम्पस छ होइन, बिएमसी, अनि यिनीहरू छ होइन त। अनि भइहाल्यो। अनि प्राइभेट कलेजको लागि यदि तिमीहरूले प्राइभेट कलेजहरू बुझ्न मन लाग्छ भने चाहिँ डिएम गर्नु होइन, डिएम अस एट इन्स्टा। लास्टमा म कन्ट्याक्ट इन्फर्मेसन दिइहाल्छु, लास्ट स्लाइडमा छ होइन, लास्टतिर छ। अनि त्यो भइहाल्यो। हामीलाई डिएम गर्नुभयो भने चाहिँ हामी प्राइभेटको चाहिँ भनिदिन्छौँ होइन त। अनि अर्को भनेको एडमिसन बिगिन्स। अब तिमीहरूको नाम निस्क्यो भने त्यही कलेजमा एडमिसन हुन्छ, अनि नाम निस्केन भने अर्को कलेजमा एडमिसन हुन्छ, एडमिसन त भइ नै हाल्छ होइन त। सो त्यो भइहाल्यो। ल, यति चाहिँ हाम्रो प्रोसेस हो होइन। अब यो प्रोसेस चाहिँ बुझेर अगाडि बढ्नु पऱ्यो। अनि अब चाहिँ हामी मेन कुरातर्फ अगाडि बढौँ, इन्टरभ्यू कसरी दिने भनेर है त। यसलाई मेटिदिउँ सुरुमा, यसलाई मेटिदिउँ अनि नेक्स्ट स्लाइडमा जाऊँ है त। Some tips for the interview. अब टिप्स, इन्टरभ्यूको लागि टिप्स के हो त भन्दाखेरि अब यहाँ चाहिँ लेख्ने भन्दा पनि धेरै बोल्ने हुन्छ होइन। अब के बोलौँ भन्दाखेरि म सबभन्दा सुरुमा चाहिँ तिमीहरूको पर्सनालिटी हो कि, लाइक तिमीहरू ठ्याक्क ढोकाबाट भित्र छिर्छौ अनि टिचरले तिमीहरूलाई देख्छ नि, अब तिमीहरू टिचरले अब हेर्दाखेरि ठिक छ, ठिक ठिकै छ भने जस्तो टाइपको भयो भने राम्रो हुँदैन नि त इम्प्रेसन। सो तिमीहरू चाहिँ अलिकति चिटिक्क परेर जाने होइन, अलिकति खतरा परेर जाने। खतरा भनेको मतलब अब यस्तो पुरै हावादारी भएर जाने नि होइन, चिटिक्क परेर राम्रो सभ्य भएर जाने होइन। फर्मल लुगा लगाएर जाँदा राम्रो, के अरे इन्फर्मल हाफ प्यान्ट यताउता भन्दा फर्मल, धेरै फर्मल पनि चाहिएन, बट स्टिल फर्मल अटायरमा जानु होइन, अथवा सेमी फर्मलमा गए पनि हुन्छ। अनि अर्को भनेको चिटिक्क परेर जाने, यसो यताउता होइन, चिटिक्क पर्नु परिहाल्यो। अनि त्यसपछि भनेको चाहिँ कन्फिडेन्टली जाने हो कि। अब सुरुमा जानु पऱ्यो नि त, हामीले बोल्नुभन्दा अगाडि पनि तिमीहरूको इम्प्रेसन चाहिँ अब हेरेर थाहा हुन्छ कि तिमीलाई, लाइक हुन्छ नि म यो यसो यसो गरेर आइरहेछ, पुरै लेजी भएर आइरहेछ अथवा अल्छी भएर आइरहेछ भने अर्कै इम्प्रेसन पर्छ, अनि पुरै कन्फिडेन्टली टक्क छाती फुलाएर आइरहेछ भने अर्कै इम्प्रेसन पर्छ होइन त। सो यहाँ तिमीहरू कन्फिडेन्ट भएर जानु पऱ्यो। अनि हुन्छ नि पुरै ल ओके यसले के चाहिँ सोच्छ र म खतरा बोलिदिन्छु भनेर जानु पऱ्यो होइन। अनि त्यो भइहाल्यो नि त। तर धेरै ओभर कन्फिडेन्ट पनि हुनु भएन फेरि होइन, हेप्नु पनि भएन टिचरहरूलाई, इन्भिजिलेटर भन्दैन के अरे इन्टरभ्युवर भन्छ, ओके my bad, इन्टरभ्युवरहरूलाई चाहिँ हेप्नु पनि भएन होइन। लाइक जे भने नि हामीभन्दा सिनियर मान्छेहरू हुन्, अनि we have to be humble and confident at the same time है त। सो या त्यो भइहाल्यो होइन। हम्बल पनि लेखिदिइहालौँ किनकि धेरैजनालाई यो प्रब्लम हुन्छ होइन, हम्बल हुन अलिकति गाह्रै पर्छ हुन्छ नि, अलिकति एरोगेन्ट भइदिइहाल्ने, ल मेरो सिमेटमा त 80+ आयो म त खतरा मान्छे हो भनेर पुरै डन भनेर गइदिने भएन, त्यस्तो गर्नु होइन। हम्बल हुनु पऱ्यो, HUMBLE, be हल्का देखेन, BLE, ल हम्बल है त। अब यो भयो नि त। अनि यसपछि चाहिँ हाम्रो यो चाहिँ अब हाम्रो हाउभाउको कुरा भयो होइन। अनि त्यसपछि अब हामी ट्याक्क सरहरू भएको ठाउँमा जान्छौँ होइन। अनि त्यसपछि झ्यापझुप गरेर बसिहाल्ने होइन कि, बुझ्यो होइन।
झ्यापझुप गरेर बसिहाल्ने होइन, टक्क उभिएर बस्ने होइन, यस्तो फर्मल्ली अटेन्सन पोजिसनमा बस्ने होइन। अनि सरहरूले बस भन्नुहुन्छ अथवा have a seat अथवा के भन्नुहुन्छ होइन, सरहरूले बस भनेपछि मात्रै बस्ने कि होइन। अब त्यो अलिकति आफ्नो पनि इज्जत जोगाउनु पऱ्यो नि त, तिमीहरू जे भने नि एउटा एक्सपोजर भइरहेछ नि त बाहिरपट्टि। सो आफूले सिकेको कुराहरू चाहिँ अलिकति राम्ररी गर्नु पऱ्यो। अनि झ्यापझुप गरेर बसिहाल्ने होइन, जस्ट स्ट्यान्ड there, अनि सरहरूले बस भनेपछि बस्ने है त। अनि सेटिङको कुरा भयो नि त, लेखिहालेँ मैले पछि लास्टमा रिभिजन यसो सर गर्न सजिलो हुन्छ होइन। सेटिङ भयो। अनि त्यसपछि हाम्रो छ ग्रिटिङ। ग्रिटिङ पनि लेखिहालौँ है त। ग्रिटिङ चाहिँ एक्चुली सिटिङभन्दा अगाडि आउँछ, मैले हल्का बिर्सेँ होइन। मतलब हामी बस्नुभन्दा अगाडि नै जान्छौँ होइन, अगाडि टक्क उभिएर जान्छौँ। अनि नमस्कार सर, त्यहाँ तिन चारजना सरहरू हुनुहुन्छ, सर म्यामहरू हुनुहुन्छ, इन्टरभ्युअरहरू हुनुहुन्छ, अनि अथवा एउटा मात्रै पनि हुन सक्नुहुन्छ। सो तिमीहरू depend upon the college. Shankardev campus र एनसिसी क्याम्पसमा चाहिँ पहिला म दिन जाँदाखेरि चाहिँ तिन चारजना सरहरू हुनुहुन्थ्यो, म्यामहरू हुनुहुन्थ्यो। सो त्यही हिसाबले अगाडि बढौँ है त। सो म्याम सर को को हुनुहुन्छ सबैलाई नमस्कार गर्ने, पालै पालो नमस्कार भने पनि भयो, अथवा दिउँसो छ भने गुड आफ्टरनुन, बिहान छ भने गुड मर्निङ। अनि त्यो भइहाल्यो नि त ग्रिटिङको पार्ट। अब यो त सिकाइराख्नु पर्दैन होला होइन, यो त आइहाल्छ, बच्चादेखि गरेको बानी हो होइन। अनि गुड मर्निङ गुड आफ्टरनुन भने नि भयो, नमस्कार सर भने नि भयो होइन। So both of them works है त। अनि त्यसपछि सिटिङ भइहाल्यो होइन, हामी बस्छौँ। अनि बसेपछि त्यहाँ अब के छ कसो छ भनेर सोधिहाल्यो भने ठिकै छ सर, सन्चै छ, हजुरको के छ भनेर सोध्ने होइन। अब सोधेनन् भने अब केही छैन, नसोधे नि खासै फरक परेन होइन। अनि त्यही हो। तर सोध्यो भने चाहिँ आफूले पनि सोध्नु पऱ्यो है त। सर के छ खबर, के अरे तिमीहरूलाई यदि के छ बाबु खबर, ल आयो ल बस राम्ररी यसो बोल्न खोज्यो भने चाहिँ आफू पनि बोल्न खोज्ने अलिअलि, तर हम्बल भएरै यो चाहिँ याद राख्ने नि। फेरि यहाँ ठाठारो जवाफ दिने होइन, जस्ट नम्र भएर टक्क हुन्छ नि अलिकति नमस्कार सर, सन्चै छ सर, अनि यसो जे भने पनि टाउको हल्लाएर मुसुक्क हाँसेर होइन, स्माइल पनि राखिरहनु, यसो यसो काम लाग्छ होइन। स्माइल, नर्भस हुनु पर्दैन, नर्भस हुनै पर्दैन, यहाँ खासै केही गर्ने होइन, त्यो यसो बोल्ने अनि आउने मात्रै हो होइन, कन्फिडेन्स देखाउने मात्रै हो कि। सो यहाँ यस्तो धेरै नर्भस हुनुपर्ने कुरै छैन। अनि त्यो भइहाल्यो नि त, smile, greeting, sitting, formal attire, humbleness, यति भइहाल्यो होइन। अब यसपछि हाम्रो के छ त भन्दाखेरि तिमीहरूलाई क्वेसन सोध्छन् होइन। क्वेसन सोधेपछि चाहिँ तिमीहरूले एन्सर दिने तरिका, अब एन्सर दिने तिमीहरूलाई यदि इङ्ग्लिसमा आउँछ भने इङ्ग्लिसमा देऊ होइन, अथवा क्वेसन सोध्ने मान्छेले इन्टरभ्युअरले जे भाषामा सोधेको छ त्यही भाषामा एन्सर दिँदाखेरि चाहिँ राम्रो भनिन्छ होइन। अब यदि तिमीहरूलाई अब नेपालीमा सोध्यो भने नेपालीमै भनिदियो होइन, टेक्निकल टर्महरू बाहेक, अब टेक्निकल टर्महरू बाहेक ल्याङ्ग्वेज पनि यसो हेरिदियो होइन। अथवा तिमीहरूलाई फरर इङ्ग्लिस बोल्न आउँछ भने इङ्ग्लिस चाहिँ बोल्दै नि भयो होइन, यसो इङ्ग्लिस बोलिदिने, इङ्ग्लिसमा अलिकति फ्लुएन्ट छौ भने होइन, कुनै एउटा ल्याङ्ग्वेजमा फ्लुएन्ट छौ भने त्यही ल्याङ्ग्वेज बोल, नत्र चाहिँ अब जुन भाषामा सोधेको छ त्यही भाषामा जवाफ फर्काउन चाहिँ ट्राई गर है त। त्यो केही भएन नि त। अनि अब 10% मार्क्स त यसकै छ नि त। सो तिमीहरूले चाहिँ मार्क्स तान्ने एकदम राम्रो अपर्च्युनिटी चाहिँ इन्टरभ्यू हो कि। तिमीहरूको यदि सिम्याटमा खतरा आएको छ, अब 80+ नै आएको छ भने चाहिँ इन्टरभ्यू अब खासै म्याटर गर्दैन भन्छु म होइन। किन भन्दाखेरि त्यो सिम्याटमा 80भन्दा माथि ल्याएपछि त्यो लगभग लगभग पक्का भइहाल्छ कि, अनि त्यसमा खासै उ गर्नु पर्दैन। तर यदि तिमीहरूको हुन्छ नि 70देखि 75 जस्तो रेन्जमा छ भने चाहिँ तिमीहरूले इन्टरभ्यूबाट चाहिँ तान्न सक्छौ कि मार्क्स होइन, मतलब हुन्छ नि अलिकति ऱ्याङ्किङ बढाउन सक्छौ भनौँ न। अनि त्यही हो, तिमीहरू यदि बोल्न सक्छौ भने तिमीहरू अनि यो रेन्जमा छौ भने, यस्तो रेन्जमा छौ भने, अथवा 65 जस्तो रेन्जमा छौ भने, 65 to 70 जस्तो रेन्जमा छौ भने चाहिँ इन्टरभ्यूले चाहिँ तिमीहरूको मार्क्स बढ्न सक्छ र तिमीहरूको चान्सेस चाहिँ हाई हुनसक्छ एडमिसनको लागि है त, नाम निस्किनेको लागि है त। सो यो भइहाल्यो। अनि यति भएपछि चाहिँ हाम्रो अब लगभग लगभग सक्यो, मतलब इन्टरभ्यूको लागि सेटिङको कुरा चाहिँ सक्यो कि हामीले अब अरू हाउभाउ देखाउनु पर्ने अनि हुन्छ नि यो सबै कुरा खास मेन इन्टरभ्यू बोल्ने कुरा बाहेक अरू सबै कुरा चाहिँ सक्यो कि। अब यहाँ फर्मल लुगा लगाएर जानुपर्छ, हेर्दाखेरि यसो चिटिक्क देखेर होइन, अनि हम्बल हुनु पऱ्यो, अलिकति नम्र रूपमा बोल्नु पऱ्यो होइन, अनि पोलाइट भएर बोल्नु पऱ्यो, अनि ग्रिटिङ गर्नु पऱ्यो होइन। अनि त्यसपछि स्माइल त एभ्री टाइम, तिमीहरू नर्भस भएको भनेर देखाउनै हुँदैन होइन, लाइक ए मलाई आउँदैन के हुँदैन भनेर देखाउने हुँदैन होइन। यो अर्को स्लाइडमा आउँछ अहिलेपछि यस्तो कुराहरू पनि होइन। स्माइल चाहिँ राखिरहनु अलिअलि, त्यस्तो पुरै निच्चा हाँस्ने नि होइन, जस्ट सानो स्माइल, ठिक छ म कन्फिडेन्ट नै छु, मलाई आउँछ भने जस्तो देखाउनुलाई होइन, नआए पनि। अनि सिटिङ भनेको त अब तिनीहरूले नबस भनेसम्म नबस्ने, बरु नबस भन्यो भने बरु इन्टरभ्यूभरि उभिदिने, तर बस भन्छन् होइन। सो त्यो भइहाल्यो। बस्ने कुरा उनीहरूले नभनेसम्म नबस्ने है त, सरहरूले नभनेसम्म। अनि ग्रिटिङवाला कुरा पनि भइहाल्यो, जाने बित्तिकै ग्रिटिङ गर्ने, जाने बित्तिकै नमस्कार सर यताउता भन्ने होइन। अनि अब तिमीहरू सपोज तिमीहरूको इन्टरभ्यू लगभग लगभग एउटा रुममा हुन्छ, अनि तिमी मात्रै भित्र हुन्छौ कि, मतलब अरू कोही स्टुडेन्ट चाहिँ हुँदैन त्यो रुममा होइन। सो तिमीहरू चाहिँ एउटा ढोकाबाट भित्र आउँछौ, ढोका बन्द गरे हुन्छ, तिमीहरू ढोका खोल्छौ अनि भित्र आउँछौ होइन। अनि बाहिर जाने बेलामा चाहिँ अब ढोका यसो लाएर बाहिर जानु भन्ने कुरा एउटा एटिकेटको कुरा भयो होइन, एटिकेटको कुरा भयो। अब त्यो कुरा भयो नि त। अनि तिनीहरू कुरा अब सानतिनो सानतिनो कुराले नि अलिकति म्याटर गर्छ। अनि हिँड्दाखेरि धेरैजनाको देखेको चाहिँ के भन्दाखेरि हिँड्दाखेरि त्यो जुत्ता घिसारेर हिँड्छ नि, त्यसरी चाहिँ नहिँड्ने है, टकटक हिँड्ने पुरै त्यो हुन्छ नि, खतरा मान्छे हो म भने यसरी हिँड्ने के, लाइक त्यो घिसारेर हिँड्ने होइन। अनि अलिकति जस राम्रो व्यवहार देखाउने, सभ्य मान्छे हो म भनेर देखाउने, सभ्य भए पनि नभए पनि है त। सो या त्यही हो कुरा। अनि ल्याङ्ग्वेजको कुरा भइहाल्यो, भाषा जुन प्रयोग गरे नि हुन्छ। अनि अब चाहिँ हामी नेक्स्ट स्लाइडमा अगाडि बढौँ है त। अब मेन सबभन्दा सबैले सोध्ने भनेको यही हो, कस्तो प्रश्न सोधिन्छ भनेर सोध्छन् सबले होइन। अब यहाँ कमेन्टमा पनि सबले त्यही सोधेका हुन्छन्, अनि के अरे डिएममा पनि त्यही सोधेका हुन्छन्। सो अहिले भनिदिइहालौँ, तिमीहरू यदि म्यानेजमेन्टबाट छौ भने म्यानेजमेन्टकै क्वेसन सोध्छ प्लस टूमा के, प्लस टूमा यदि म्यानेजमेन्टबाट छौ भने चाहिँ म्यानेजमेन्टकै क्वेसन सोध्छ तिमीहरूलाई, लाइक अब डेबिट क्रेडिटको कुरा सोध्ला होइन, अनि इकोनोमिक्सको केही सोध्ला, अथवा सर कस्तो पढ्नुहुन्छ त्यही अनुसार, अब सर अलिकति इकोनोमिक्स पढाउने खालको सर हुनुहुन्छ भने त्यही अनुसारको क्वेसन सोध्नु होला होइन, अथवा अकाउन्टको सर हुनुहुन्छ भने त्यही अनुसार सोध्नु होला। सो म्यानेजमेन्ट पढेको छ भने चाहिँ तिमीहरूले म्यानेजमेन्टकै कोर्सकै विषय सोधिन्छ है, मतलब त्यो कोर्सभन्दा बाहिरको विषय सोधिँदैन। अब सोधि नै हाल्यो भने पनि जेनरल कुरा सोधिन्छ कि, लाइक कस्तो छ के छ, अनि कहाँबाट हो तिम्रो घर, यस्तो टाइपको के नर्मल कुरा, नर्मल कन्भर्सेसन। यस्तोभन्दा बाहेक चाहिँ कोर्सबाट नै सोधिन्छ धेरै जसो चाहिँ। तिमीहरू यस्तो यो गफ सोधिन्छ होइन, पुरै त्यो गफ गरेर आउने हो भने यस्तो पारामा चाहिँ नजानु, समवाट अलिअलि चाहिँ प्रिपेयर भएर जानु, माइन्ड मेकअप गरेर चाहिँ जानु कि कोर्सकै कन्टेन्ट सोधिन्छ है, कोर्सकै कन्टेन्ट सोधिन्छ होइन, कन्टेन्ट। अनि म्यानेजमेन्टको लागि चाहिँ अब अलिकति धेरै अलिकति विविध भयो नि त, मतलब म्यानेजमेन्टकै कलेजमा जान लाग्यो तिमीहरू, सो तिमीहरूलाई चाहिँ अब धेरै ठाउँबाट क्वेसन आउन सक्छ, अब बिजनेस म्यानेजमेन्टबाट आउन सक्छ, अथवा अकाउन्ट्सबाट आउन सक्छ, इकोनोमिक्सबाट आउन सक्छ होइन, अनि यिनीहरूबाट आउन सक्छ है त। सो यस्तो यस्तो कुरा चाहिँ यस्तो सर र त्यो जेनरल कुराहरू के, त्यस्तो इनडेप्थमा चाहिएन, जेनरल अब डेबिट क्रेडिटको कुराहरू रुलहरू भयो होइन, अनि इकोनोमिक्सको अब थ्योरीहरू भयो, अथवा फादर अफ इकोनोमिक्स भनेको को भनेर थाहा हुनु पर्यो, त्यस्तो यस्तो खालको नर्मल बेसिक क्वेसनहरू मात्रै सोधिन्छ है त। अनि नम्बर अफ क्वेसन्स भनेर सोधेका छन् धेरैले। नम्बर अफ क्वेसन्स चाहिँ लगभग लगभग 5 to 6, 5 6 7 7सम्म सोधिन्छ भनौँ न, 7सम्म सोधिन्छ। अब 5वटा चाहिँ सोध्नै पर्छ अथवा सोध्छ नै जस्तो लाग्छ मलाई, किनकि धेरैजनालाई 5वटा सोधेको छ, मलाई पनि 5वटा सोधेको थियो होइन। अनि 5देखि अलिअलि बढ्न पनि सक्छ, अब त्यो केही फिक्स हुँदैन होइन। इन्टरभ्यूहरूको अब को पर्छ के हुन्छ केही थाहा हुँदैन नि त, उसको मुड के छ, सो त्यही अनुसार सोध्ने हो। 5देखि 6 अथवा थोरै भयो भने 3 4मै पनि सकाइदिन सक्छ होइन। सो त्यसमा टेन्सन लिनु पर्दैन, यस्तै यस्तै क्वेसन सोध्ने, 6-7वटा भन्दा बढी सोध्दैन। सो त्यो भइहाल्यो नि त, यो पनि भयो, यो पनि भयो। अब चाहिँ साइन्सबाट छौ भने यदि तिमीहरूको लागि पनि कोर्स कन्टेन्टबाटै सोध्ने हो। सरहरूलाई त्यति धेरै थाहा हुँदैन नि त, किनकि म्यानेजमेन्ट पढेर सरहरू हुन्छ, साइन्सबाट त्यस्तो धेरै थाहा हुँदैन। अब थाहा हुने भनेको थोरै थोरै कुरा मात्रै हुन्छ होइन, लाइक ल अफ के अरे न्युटन्स ल अफ मोसन भनेर थाहा हुन्छ नि त, universal law of gravitation, Newton's law of motion, यिनीहरू जेनरल जेनरल कुराहरू चाहिँ सोधिन्छ है त। अनि अब लिभर, सिम्पल मेसिन, पुली यताउता यो 10 12सम्म 10सम्म पढेको साइन्स हुन्छ नि, त्यहीबाट नै सोध्ने हो होइन। सो यसमा सिम्पल सिम्पल क्वेसन मात्रै हुन्छ, धेरै गाह्रो केही हुँदैन। अब म पनि अब साइन्स पढेर गएको भएर चाहिँ मलाई चाहिँ law of motion, Newton's law of motion सोधेको थियो होइन। अनि अर्को भनेको चाहिँ सिम्पल मेसिनको कुरा सोधेको थियो, अनि कन्सेप्चुअल क्वेसन पनि एउटा सोधेको थियो, त्यो लिभर होइन, पुल्लीको कुरा सोधेको थियो एउटा होइन। अनि अर्को अब त्यो सिम्पल सिम्पल कुराहरू जस्तै अब फोर्स भनेको के हो, फोर्सको युनिट के हो, अथवा लेन्थको युनिट के हो, एसआई युनिट के हो भनेर यस्तै यस्तै सोधेको थियो। सिम्पल सिम्पल त्यो त्यस्तो धेरै गाह्रो थिएन। अनि 5-6वटा क्वेसन सोधेको थियो। सो यसबाट पनि सिम्पल कुरा नै सोधिन्छ, म्यानेजमेन्टबाट पनि त्यस्तै त्यस्तै कुरा सोधिन्छ भएर होइन त। अब त्यसपछि हाम्रो के छ त भन्दाखेरि यदि तिमीहरूलाई कुनै पनि क्वेसनको एन्सर दिन आएन, अब what if अब कुनै एउटा क्वेसन सोध्यो मलाई आएन होइन त, अब नआए पनि अब चुप लाएर बस्ने कुरा भएन, नेक्स्ट क्वेसनमा जानु पऱ्यो होइन, टाइम वेस्ट गर्न नि भएन इन्टरभ्यूहरूको। सो हामीले चाहिँ अब सर आएन भनेर भनिदिने, सिम्पल पोलाइट भएर भन्ने, नम्र भएर भन्ने, अथवा ट्राई गर्ने, केही न केही बोल्न ट्राई गर्ने कि लाइक त्यो अब केही पनि छेउटुप्पै के थाहा छैन भने चाहिँ आएन नै भनिदिनु सिधै होइन। तर यदि अलिअलि केही थाहा छ, हो कि हो कि जस्तो थाहा छ, अब डेबिट क्रेडिटको रुलमा अब अलिअलि थाहा छ भने चाहिँ त्यो भनिदिने, थाहा भएको कुरा भनिदिने, थाहा नभएको कुरा त थाहा हुने कुरा भएन होइन त। सो बोल्नु चाहिँ बोल्ने, अलिअलि थाहा छ भने बोल्ने, तर त्यो केही नै थाहा छैन, अब मलाई न्युटन्स ल अफ मोसन भनेर सोध्यो, अब मलाई अगाडि पछाडि के हो त्यो भने पनि थाहा छैन, सब बिर्सिसक्यो भने चाहिँ अब नबोल्ने, उल्टो उल्टो बोल्नुभन्दा बरु थाहा छैन सर भनेर नर्मल्ली पोलाइटली भनिदिने, त्यसलाई चाहिँ बरु अलिकति राम्रो मानिन्छ रादर देन स्पिकिङ ननसेन्स है त। सो त्यो भइहाल्यो। अब यति नै थियो, यस्तै यस्तै प्रश्न सोध्ने हो होइन, अनि 5-6वटा सोध्ने हो, 3-4वटा पनि सोध्न सक्छ अब थोरै सोध्यो भने, एन्ड that's it. ल अब अर्को, ए ल सक्यो, that's it. अब हाम्रो कन्टेन्ट चाहिँ यति नै थियो आजको लागि। अब कन्ट्याक्ट गर्नको लागि चाहिँ हजुरहरूलाई थाहा छँदैछ, यो चाहिँ हाम्रो अफिसियल मास्टर दाजुको ह्यान्डल इन्स्टाग्राम होइन, यहाँ डिएम हान्न सक्नुहुन्छ। अब यो चाहिँ मेरो पर्सनल भनेको म जो भिडियो बनाइरहेको छु मेरो हो है, यो चाहिँ मेरोवाला इन्स्टा आइडी हो होइन। You can also ask यतापट्टि, तर त्यो धेरै जसो कुरा चाहिँ यहीँ सोद्धा राम्रो, किनभने यहाँ चाहिँ हाम्रो टिम छ कि, लाइक यहाँ चाहिँ हाम्रो टिमले एन्सर दिने हो होइन। सो मोर अभाइलेबिलिटी चाहिँ यहाँ हुन्छ, सो यसलाई नै प्रिफर गर्नु होला। यदि केही गरी अब if you want to DM personal आइडीमा you can do this as well. हाम्रो अरू टिम पनि छ, सो म मात्रै होइन, सो बेटर टेक्स्ट here है त, यहाँ चाहिँ टेक्स्ट गर्दा हुन्छ, हामी रिप्लाई गरि नै हाल्छौँ। So yeah, that's it for today's video. Thank you guys.